राप्ती नगरपालिका वडा नम्बर 5 मा रहेको भण्डारा स्वास्थ्य चौकीलाई स्तरोन्नति गर्दै 15 शैय्याको बनाइएको छ। चेपाङ समुदायका व्यक्तिहरू अस्पतालबाट बढी लाभान्वित भएका छन्। पहाडी क्षेत्रमा बसोबास गर्ने चेपाङहरू उपचार नपाएर मर्नुपर्ने अवस्था रहेको बेला गाउँमै अस्पताल खुलेपछि स्थानीय पनि खुसी भएका छन्।
पहिला भरतपुर जानु पर्थ्यो, त्यहाँबाट अझ त्यहाँ पनि सकेन भने काठमाडौँ त्यहाँ पुग्नु पर्छ।
अस्पताल घोषणा भइरहेको
राम्रो लाग्यो, राम्रो खुसी लाग्यो।
भण्डारा अस्पतालमा एकजना डाक्टरको दरबन्दी सहित 17 जना स्वास्थ्यकर्मी रहनेछन्। नगरपालिकाको ग्रामीण क्षेत्रमा सञ्चालनमा आएको अस्पतालले आकस्मिक सेवा, प्रयोगशाला सेवा, प्रसुति सेवा, क्षयरोगको उपचार, खोप तथा परिवार नियोजन, एक्सरे सेवा सञ्चालन गर्नेछ।
खास गरिकन चेपाङ समुदायहरूको बाहुल्य रहेको यस नगरपालिकामा हामीले काम गर्नको लागि उहाँहरूको सुविधाको लागि यो अस्पताललाई अझै सुदृढ गराउने प्रयत्नमा राप्ती नगरपालिका रहेको छ।
15 शैय्याबाट सञ्चालनमा आएको अस्पताललाई एक वर्षपछि डाक्टर र स्वास्थ्यकर्मीको दरबन्दी थप गर्दै 25 शैय्याको बनाउने योजना रहेको छ। नगरपालिकाले हाललाई पुरानै स्वास्थ्य चौकीको भवनबाट सेवा सुरु गरेको भए पनि नयाँ भवन बन्न लागेको छ। अस्पतालको सेवा सुविधा थप गर्दै बिरामीलाई सदरमुकाम भरतपुर तथा राजधानी काठमाडौँ जानुपर्ने अवस्थाको अन्त्य गर्ने नगरपालिकाको योजना छ।
यो भनेको सुरुवात हो र तत्काल हामीले अब डाक्टर र त्यसपछि केही स्वास्थ्य कर्मचारीहरूलाई चाहिँ हामीले नियुक्ति गर्दैछौँ, विज्ञापन गरिसकेका छौँ। यही अवस्थामा चाहिँ हामीले सुरुवात, यो अवस्था मात्रै रहने होइन, हामीले अहिले नयाँ भवन भनेको त्यो अहिले केही समयको लागि निर्वाह हो।
स्थानीय बासिन्दाहरू सामान्य बिरामी हुँदा समेत उपचारका लागि टाढा जानुपर्ने अवस्था थियो। उपचारका लागि टाढा धाउनु पर्दा उपचार खर्चसँगै अन्य खर्चहरू पनि बढेकाले अब त्यो अवस्थाको अन्त्य हुने भन्दै स्थानीयमा खुसी छाएको छ। आनन्द पोखरेल, चितवन।